कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। परम आदरणीय भक्तजन सुन्दर साथ जी, आज पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द स्वरूप वृन्दावनमा विराजमान जो श्री कृष्णको रूपमा धरतीमा आउनुभयो, अक्षरातीत पूर्ण ब्रह्म परमात्मा, ती पूर्ण ब्रह्म परमात्मालाई जान्नको लागि आज संसारमा ठुला ठुला ऋषिमुनिहरू पनि उहाँलाई पाउनको लागि घरद्वार छोडेर हिँड्नुभयो। ब्रजमण्डलमा जति गोपीहरू आउनुभयो ती गोपीहरू साधारण गोपीहरू थिएनन्। स्त्रीको स्वरूपमा, स्त्रीको रूपमा हामी देख्छौँ देख्न त, तर ठुला ठुला ऋषिमुनिहरू, ऋषि रूपा गोपी, श्रुति रूपा गोपी, वेदका ऋचाहरू पनि गोपी बनेर आएका थिए। त्यस्ता पूर्ण ब्रह्म परमात्मालाई जान्नको लागि आज श्रीमद् भागवत अनि अन्य शास्त्रहरू तारतम वाणीले पनि पूर्ण रूपमा आज बधाई ब्रज घर घर प्रगट्या श्री नन्द कुमार भनेर महामती प्राणनाथजीले नन्दजीको घरमा नन्दस्त्वात्मज उत्पन्ने जात लादो महामना, साक्षात आह्लाद भनेको चाहिँ के हो भन्दा प्रेमको स्वरूप, नन्दका आत्मज छोराको रूपमा चाहिँ प्रेमै प्रेम प्रकट हुनुभयो ब्रजमण्डलमा। त्यसले गर्दा नन्द घर आनन्द भयो, नन्दको घरमा छोरा भयो भनेर हामी मनाउँदैनौँ। नन्द घर आनन्द भयो जय कन्हैया लाल की भनेर चाहिँ त्यो उत्सवमा गाइन्छ नि। नन्दको घरमा स्वयं आनन्द नै मूर्तिमान भएर आउनुभयो। ती कृष्णलाई, ती पूर्ण ब्रह्म परमात्मालाई सुखदेवले पनि जान्न सक्नुभएको थिएन। सुखदेवजी 12 वर्षसम्म आमाको गर्भमा बस्नुभयो र आमाको गर्भबाट जब उहाँ जन्मिनुभयो, जन्म लिइसकेपछि हतार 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 जङ्गलतिर लाग्नुभएको थियो। श्रीमद् भागवतले बताउँछ, पुत्रेति तन्मयतया तरवो भिनेदु त्वं सर्वभूत हृदयं मुनिमानतोस्मि। वेदव्यासजीले पुत्र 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 भनेर चाहिँ जब पछि पछि लाग्नुभयो पुत्रको मोहमा, त्यति बेर त्यहाँका वृक्षहरू रुखहरूले प्रतिध्वनि हुन्छ नि, प्रतिध्वनि आवाज आएको थियो। ती बोट वृक्षहरूबाट पनि प्रतिध्वनि निस्केको थियो, पुत्र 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 भनेर चाहिँ। त्यति बेर उनीहरूलाई जुन ती बोट वृक्षहरूलाई पहिचान भएको थियो सुखदेवजी महाराजको। यी कुनै साधारण बालक।